सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं देवम् आत्मबुद्धिं प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। आनन्दमानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः तणित वितविनन्दित पीताम्बरधारी मेरा कृष्णचन्द्र ठाकुर भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा सद्गुरुदेव भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। व्यासस्थानमा सजिनुभएका 33 कोटी देवी देवताको चरण कमलमा शत शत नमन टक्र्याउँदछु। वैष्णवानां यथा शम्भो, वैष्णव मध्येका पनि सबैभन्दा महान वैष्णव भगवान शङ्करजीको चरण कमलमा शत शत नमन टक्र्याउँछु। भक्त सज्जन, पुण्य आत्मा, विमलात्मा, भावमय पिता, भक्तिमय माता, सबैको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दछु। अनि यो दिव्य समय श्रीमद्भागवत महापुराण, जसको चाहिँ नि केवल श्लोकम वा श्लोकपादम वा नित्यम भागवतम पठेत, यदि हामीले जसलाई घरमा स्थापना गरेर एउटा श्लोक मात्र पाठ गर्छौँ भने, श्लोक सकिएन एउटा श्लोकको एउटा पाउ मात्र, एउटा शब्द मात्र पनि उच्चारण गर्छौँ भने हामी जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, समय समयान्तरको पापहरूलाई नष्ट गरेर पुण्यमा प्रवर्तित हुन्छ। जसरी अग्निले एउटा काठलाई जलाएर खरानी बनाइदिन्छ, एउटा दाउरोलाई जलाएर खरानी बनाइदिन्छ, त्यसरी नै श्रीमद्भागवत महापुराणका दिव्य देववाणीहरूले सम्पूर्ण मानवको पापहरूलाई मात्र नभएर यो लोकमा सुख शान्ति समृद्धि र परलोकमा साक्षात् गोलोकको प्राप्ति गराउँदछ भनेर श्रीमद्भागवत महापुराणमा भनिएको छ। सज्जन, जब जन्म जन्मको पुण्यको फल एकत्रित भएर जब उत्पन्न हुन्छ तब मात्र श्रीमद्भागवत महापुराण सुन्ने एउटा सुअवसर मिल्छ। त्यसैले त घर घरमा अचेल पुराण लाग्ने गर्छन्, घर घरमा अचेल भागवत हुने गर्छन्। पण्डितजीहरूले दिव्य श्लोक उच्चारण गरिकन दिव्य भजनका साथमा भागवत कथा वाचन गर्नुहुन्छ। अनि हामी कति भाग्यमानी छौँ, हामी कति धेरै यो लोकमा आएर भाग्यमानी बनिएका छौँ, जबकि स्वर्गमा इन्द्रादि देवताहरूले पनि श्रीमद् भागवतको कथा श्रवण गर्न पाउनुहुन्न र उहाँहरू पनि यही सोच्ने गर्नुहुन्छ कि यो धरतीमा जान पाएदेखि, मानवको शरीर प्राप्त गर्न पाएदेखि मैले पनि श्रीमद्भागवत महापुराणको भगवानका दिव्य रसलीलाहरूलाई श्रवण गर्न पाउने थिएँ। तैपनि जब सत्यचित आनन्द रूपी भगवान, जो चाहिँ विश्वको उत्पत्तिको कारण हुनुहुन्छ, पालनको कारण हुनुहुन्छ र संहारको कारण हुनुहुन्छ, जो चाहिँ आध्यात्मिक, आदिदैविक, आदिभौतिक तिनटै तापलाई विनाश गर्नेवाला हुनुहुन्छ, त्यस्ता भगवान श्री कृष्णलाई सर्वप्रथम म नमस्कार गर्दछु। अनि जो यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातर आजुहाव, जो चाहिँ द्वैपायन ऋषि हुनुहुन्छ, जो वेदव्यास मुनि हुनुहुन्छ, उहाँका सन्तान पुत्र शुकदेव स्वामी आमाको गर्भमा 12 वर्षसम्म वास गर्नुभयो। उहाँले हेर्नुभयो संसार पापले विक्षिप्त भएको छ, संसारलाई पाप रूपी अन्धकारले छोपेको छ। यति बेला साधु सन्तहरू पनि आफ्नो धर्मबाट बाहिर रहेर केवल अर्थोपार्जनको लागि कार्य गर्ने गर्छन्। धार्मिक स्थलहरूमा धर्मको नाममा लुट हुन्छ, मन्दिरहरूमा लुट हुन्छ। हेर्नु, श्रीमद्भागवत महापुराणको एकादश स्कन्धमा भनिएको छ, यदि कसैले भगवानको नाममा चढाइएको रुपियाँ पैसा, मन्दिरको नाममा दिइएको दान यदि कसैले खान्छ भने त्यसले 100 वर्षसम्म कृमिवीड भस्म जायत, टोयलेटको किरा बनेर बस्नुपर्छ 100 वर्षसम्म। उसले मोक्ष पाउँदैन। फेरि पनि उसले शूद्र योनिमा, अत्यन्तै पशु योनिमा जन्म लिनुपर्छ। त्यसैले यस्तो अवस्थामा शुकदेव स्वामीलाई पीडा भयो, चिन्ता भयो कि कलियुगका मानवहरूको कसरी उद्धार गर्ने, म यस्तो धरतीमा जन्म लिएर मलाई पनि त्यो पापमा मुसिनु छैन। उहाँले भगवानसँग गर्भबाटै प्रार्थना गर्नुभयो र जब भगवान श्री कृष्णको मथुरा कारागारमा जन्म भयो त्यति बेलै शुकदेव स्वामीले पनि जन्म लिनुहुन्छ। अनि आमा बुबाको, माता पिताको पनि मुख नहेरिकन त्यहाँबाट श्री शुकदेव स्वामी जङ्गलतर्फ जानुहुन्छ। गृहं त्यक्त्वा वनं गतः, घरलाई छोडेर वनतर्फ जानुहुन्छ। त्यति बेला द्वैपायन मुनि, वेदव्यास मुनि कराउनुहुन्छ, चिच्याउनुहुन्छ, अरे भाइ, एउटा माता एउटा पिता आफ्नो सन्तानलाई जन्म दिइसकेपछि यही चाहन्छन् कि त्यो सन्तानले माता पिताको सेवा गरोस्, राम्रो शिक्षा दीक्षा लियोस्, संस्कार लियोस्, माता पिताको सेवा गरोस्। यहाँ त उल्टो भयो, जन्मिने बित्तिकै छोरो लागिदियो जङ्गलतिर। अनि पुत्रेति तन्मयतया, हा पुत्र हा पुत्र हा पुत्र, हे छोरा हे छोरा हे छोरा भन्दै कराउँदै कराउँदै पछाडि लाग्नुभयो। वेदव्यास मुनि छोरालाई पर्खी पर्खी भन्दै जाँदै हुनुहुन्छ। बाटोमा अप्सराहरू नुहाइरहेका थिए, एउटा तलाउमा। शुकदेव स्वामीलाई त आत्माराम हुनुहुन्छ, केहीले पनि विकारले छुन सक्दैन। त्यस्ता शुकदेव स्वामी, त्यस्तो शुकदेव स्वामीको पछाडि लाग्नुभयो। अप्सराहरूले शुकदेव स्वामीलाई देखेर कपडा लगाएनन्, तर वेदव्यास मुनिलाई देख्ने बित्तिकै लाजले आफ्नो वस्त्रले आफ्नो अङ्ग छोपे। वेदव्यास मुनिले सोध्नुभयो, किन छोप्यौ? त्यति बेला अप्सराहरूले भने, स्वामी हजुर त संसारको मोह मायामा बाँधिनु भएको छ, हजुर त संसारको पापमा मुसिनु भएको छ। शुकदेव स्वामी त हुनुहुन्न, उहाँ आत्माराम हुनुहुन्छ। उहाँलाई के सही, के गलत, के राम्रो, के नराम्रो, को स्त्री, को पुरुष, के धनी, के गरिब, के स्वर्ग, के नर्क, केहीको पनि भान छैन, आत्माराम हुनुहुन्छ। त्यसैले हामीले लगाएनौँ। यस्ता आत्माराम श्री शुकदेव स्वामीलाई पनि नमस्कार, जो सम्पूर्ण भूत प्राणीहरूको हृदयमा बस्न सफल हुनुभएको छ। आज म हजुरहरूलाई यो बताउन गइरहेको छु, जति पनि यहाँ कथा श्रवण गर्न बस्नु भएको छ, हजुरहरू सबै राजा परीक्षित हुनुहुन्छ। तपाईहरुले गर्भमै भगवानको दर्शन पाइसक्नु भएको छ, बिर्सिनु भए मात्रै हो। गर्भमै भगवानले आएर तपाईलाई रक्षा गर्नुभएको थियो। शुकदेव स्वामी भनेको एउटा कथा गर्ने पण्डित व्यास, जसले चाहिँ 7 दिनको दिन मर्ने प्राणीहरूलाई, आइतबारदेखि गर्नुहोस् त, दिन 7 दिनको हुन्छ नि, 7वटा बार हुन्छ नि, बस हामी 7 दिनमा मर्नेवाला अथवा 7 दिनमा यो संसार छोडेर आफ्नो घर जानेवाला व्यक्ति हो। त्यसै कारणले गर्दा 7 दिनमा मर्ने व्यक्तिको लागि उद्धारको यो विषय हो, कारण हो। हजुरहरू सबै परीक्षित, अनि म यति बेला यहाँ शुकदेव। अब शौनकादि 88,000 ऋषिमुनिहरू नैमिषारण्य क्षेत्रमा बसेर यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यति बेलै शौनक नाम गरेको ऋषि अत्यन्तै चिन्तित भएर बस्न लाग्नुभएछ। धुवाँ धुलो, यसरी त कति दिन यज्ञ गर्न सकिएला र? उहाँहरूले यो चाहनु भएको थियो कि कलियुगका प्राणीहरूको उद्धार कसरी हुन्छ। त्यति बेलै सुतजी मुनि आउनुभएछ। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत्। नैमिषारण्य क्षेत्रमा सुतजी जब आउनुभयो, आइसकेपछि आसीनम शौनकादि ऋषिमुनिहरूले त्यहाँ सुत मुनिलाई राख्नुभयो, विश्राम गराउनुभयो, तितो चाहिँ नि चिसो तातो सोध्नुभयो, के लिनुहुन्छ, अनि प्रश्न गर्न लाग्नु भएछ। अज्ञान ध्वान्त विध्वंस, महामुनि हजुर त अज्ञान रूपी अन्धकारलाई नष्ट गराउनेवाला हुनुहुन्छ। त्यसमा पनि कस्तो कोटि सूर्य समप्रभ, करोडौँ कोटको सूर्यको समान तेज भएको ज्ञानमा। त्यसै कारणले गर्दा हे सुतजी, आख्याही कथा सारम, हामीलाई कथाको सार बताउनुहोस्, जसको कारणले गर्दा मम कर्ण रसायनम, मेरो कर्णपुटहरू रसाएर आउन्। जुन भगवानको भजनमा आनन्द छ, जुन सन्तुष्टि छ, जुन शान्ति छ, आहा, त्यो संसारमा कहीँ पनि छैन। त्यसैले प्रभु त्यस्तो कथा सुनाउनुहोस्, किनभने हामी त धुवाँ र धुलोले मर्न लागिसक्यौँ। हामीलाई कस्तो कथा सुनाउनुहोस्? भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महा। भक्ति र ज्ञान अनि वैराग्यले भरिएको, जसमा भक्ति पनि होस्, जसमा ज्ञान पनि होस्, जसमा वैराग्य पनि होस्। वैराग्य पनि भक्ति पनि छ नि। जब हामी कथा सुन्न बस्छौँ त्यति बेला उठेरै नहिँडौँ जस्तो हुन्छ। ओहो, आँखा बन्द गरेर भगवानको भजनमा छम छम नाचौँ जस्तो हुन्छ। ज्ञान, जब कथा सुन्न बस्छौँ हामीलाई सत्य ज्ञान प्राप्त हुन्छ गुरुको मुखारवृन्दबाट, कथाबाट। अनि वैराग्य उत्पन्न हुन्छ। घरको काम जहिले गर्या त हो नि, आज एक छाक नखाँदा पनि के हुन्छ र, नखाइकन कथा सुन्दिउँ, त्यस्तो भान हुन्छ। अनि त्यो वैराग्यले युक्त भएर हामी कथा सुन्न बस्छौँ। हो, त्यस्तो कथा हामीलाई सुनाउनुहोस्। माया मोह निराशश्च वैष्णवै क्रियते कथम। माया मोह हामीलाई संसार रूपी यो असारमा, यो हिलोमा ल्याएर फसाइदिनु भएको छ हजुरले, भगवानले। के को लागि? मोक्ष प्राप्तिको लागि। हाम्रो जन्मनुको कारण यही हो कि फेरि जन्म लिनु नपरोस्। सो कारणले गर्दाखेरि पनि हामीलाई त्यस्तो कथा सुनाइदिनुहोस् हजुरले। किनभने इह घोरे कलौ प्रायो, अब छिट्टै भन्दा पनि छिट्टै घोर कलियुग आउँदैछ। अनि जीवश्चासुरताम गतः, जीवहरू मानवहरू आसुरताम गतः, आसुरी स्वभावमा जान्छन्, राक्षस जस्तो बन्नेछन्। भाइलाई भाइको माया हुँदैन, आफन्तलाई आफन्तको माया हुँदैन, सबै केवल आफ्नो मात्र सोच्नेछन्। प्राणीले प्राणीको हत्या गर्नेछन्, मान्छेले मान्छेको हत्या गर्नेछन्, मान्छेले मान्छेलाई मार्नेछन्। अनि आसुरताम गतः, आसुरी स्वभावमा जानेछन्। त्यसै कारणले गर्दा हे प्रभु, मलाई यो बताइदिनुहोस् जसको कारणले गर्दा कृष्ण प्राप्तिकरम शाश्वत साधनम तद्वदाधुना, जसले कृष्ण नामको तत्त्वलाई प्राप्त गर्न सकियोस्, त्यो साधनको बारेमा तपाईले हामीलाई बताइदिनुहोस्। जो चाहिँ चिन्तामणिर्लोक सुखम। ल हेर्नुहोस्, मणि धेरै किसिमका हुन्छन्, त्यसमध्येमा पनि चिन्तामणि, जोसँग चिन्तामणि छ त्यो कहिले चिन्तित हुँदै हुँदैन, र जो कहिले चिन्तित हुँदैन त्यो जहिले आनन्दै आनन्दमा हुन्छ। बोल्नुहोस् राधे राधे।
राधे राधे।
जोसँग चिन्तामणि छ नि त्यो त्यसको चिन्ता कहिल्यै हुँदैन, त्यसलाई चिन्ता कहिल्यै हुँदैन, ऊ सधैँ सुखी हुन्छ, ऊ आनन्दमा हुन्छ। आहा, आनन्द भनेकै भगवान हो, आनन्द भनेकै कृष्ण तत्त्व हो। त्यसै कारणले गर्दा हामीलाई त्यस्तो कथा बताउनुहोस् जसले सुरद्रुह स्वर्ग सम्पदाम, सहज रूपमा स्वर्गको प्राप्ति गराउन सकोस् र प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभ, जो चाहिँ योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ छ त्यो सहज रूपमा प्राप्त गराउन सकोस्, त्यस्तो कृष्ण तत्त्वको प्राप्ति गराउनेवाला साधनको बारेमा हामीलाई बताउनुहोस्। सुतजी आहा, कति आनन्दित हुनुभयो। सज्जन, जब भक्तसँग भक्तको भेट हुन्छ नि तब भक्तिमय माहौल भन्छ, तब भक्तिको त्यहाँ गङ्गा बहन लाग्छ। अनि एउटा सच्चा भक्त जब उसले अर्को सच्चा भक्तलाई भेट्छ, लाग्छ त्यति बेला भगवान भगवानको भेट भएको छ, भक्तको भगवानसँग भेट भएको छ। त्यति बेला संसारको सम्पूर्ण अमललाई नाश गरेर उनीहरू भगवानको गुणगानमा मस्त रमाउँछन्, जसरी उद्धवजीसँग विदुरजीको भेट हुँदाखेरि भएको थियो, जसरी सुखदेव स्वामीसँग राजा परीक्षितको भेट हुँदाखेरि भएको थियो, जसरी भगवान शङ्करजीले पार्वतीलाई कथा सुनाउँदा भएको थियो, जसरी ब्रह्माजीले नारदलाई कथा सुनाउँदा भएको थियो, जसरी सनत सनन्दन सनातन सनत कुमार चार ऋषिमुनिहरूले गङ्गाको किनारामा बसेर श्रीमद् भागवतको कथा सुनाउँदा भएको थियो। अनि सुतजी अत्यन्त प्रसन्न हुनुभयो अनि भन्न लाग्नुभयो, प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम। सुतजी अत्यन्त प्रीति शौनक चित्ते ते, उहाँको चित्तबाट हृदयबाट उहाँ अत्यन्त सन्तुष्ट भएर आउनुभयो, खुसी भएर आउनुभयो। अनि उहाँले विचार गर्न लाग्नुभयो, अरे भाइ, संसारमा अघि शौनक ऋषिले नि भनिसक्नु भएको छ, इह घोरे कलौ प्रायो जीवश्चा सुरताम गतः। जब घोर कलियुग प्राप्त हुन्छ तब जीव चाहिँ असुरको जस्तो स्वभावमा प्राप्त हुन्छन्, उनीहरूमा राक्षसको जस्तो स्वभाव हुन्छ, आसुरी भन्छन्। भाइ, कसैमा कसैको कसैप्रति प्रेम रहँदैन, केवल स्वार्थ। कलियुगमा आफ्नो आमाले आफ्नो छोराबाट पाउनुपर्ने सुख सन्तुष्टि पाएनन् भने, आफ्नो छोराले आफ्नो आमा बाउबाट पाउनुपर्ने सुख सन्तुष्टि पाएनन् भने, एउटा पत्नीले आफ्नो पतिबाट, एउटा पतिले आफ्नो पतिबाट पाउनुपर्ने सुख सन्तुष्टि स्वार्थ प्राप्त गर्न सकेन भने छोडिदिन्छन्। मान्छेले केवल आफ्नो स्वार्थ र सन्तुष्टिलाई प्रेम गर्छन्। सो कारणले गर्दाखेरि पनि तपाईहरुले गर्नुभएको क्वेसन प्रश्न अत्यन्तै जायज छ, जो चाहिँ संसारको भय नाश गर्नेवाला छ। यो असार रूपी संसार जो छ, जहाँ हामी भासिएका छौँ, जसले हामीलाई तानेर यो दलदलमा फसाएको छ, त्यो भयबाट हामीलाई निष्पन्न गराउनेवाला छ, निकाल्नेवाला छ। अनि म तपाईहरुलाई अब त्यस्तो कथा सुनाउन लागिरहेको छु जसले चाहिँ क्या काल ब्याल मुख ग्रास त्रास निर्णास हेतवे, जसको अगाडि काल पनि केही होइन, जो कालका पनि काल हुनुहुन्छ, जो मायाका पनि माया हुनुहुन्छ, जसले काल ब्याल मुख ग्रास, जो मनुष्यलाई काल रूपी त्यो अन्धकारले, त्यो अज्ञानले, त्यो आसुरी स्वभावले निल्न लागेको छ अनि जो डराइरहेका छन्, त्यसबाट पनि मुक्ति गराउनेवाला म त्यस्तो कथा सुनाउन गइरहेको छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, समय समयान्तरको पुण्यको फल जब एकत्रित भएर उद्धृत हुन्छ तब मात्र श्रीमद्भागवत कथा श्रवण गर्ने मौका मिल्छ। जसलाई चाहिँ परीक्षिते कथा वक्तुम सभायाम संस्थिते सुके, राजा परीक्षितलाई 7 दिनका दिन तक्षक नागले डसेर मर्ने श्राप मिलेपछि शुकदेव स्वामीले कथा सुनाउनु भएको थियो। त्यो कथामा आज हजुरहरूलाई सुनाउन गइरहेको छु, जुन कथाको लागि देवताहरू पनि लालयित बन्ने गर्छन्, मानव योनिलाई प्राप्त गर्नको लागि अत्यन्तै आत्तिन्छन्, मानव योनि प्राप्त गर्न पाए हुन्थ्यो भनेर आश गर्ने गर्छन्। एक दिन देवताहरू जब शुकदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्थ्यो, त्यति बेला अमृतको घडा लिएर त्यहाँ पुग्नु भएछ शुकदेव स्वामी भएको ठाउँमा। अनि शुकदेव स्वामीलाई भन्नुभएछ, हामी यो अमृत पिलाएर राजा परीक्षितलाई जीवित बनाइदिन्छौँ, हामीलाई श्रीमद्भागवत महापुराण दिनुहोस्। त्यति बेला शुकदेव स्वामीले विचार गर्नुभयो अनि भन्न लाग्नुभयो, क्व सुधा क्व कथा लोके क्व काँच क्व मणिर्महन। ल हेर्नुहोस्, केवल अमृतलाई त एउटा काँच समान सम्झिनु भयो, सिसा समान सम्झिनु भयो। क्व कथा क्व सुधा लोके क्व काँच क्व मणिर्महान। अनि कथा श्रीमद् भागवतलाई मणि समान सम्झिनु भयो र भनिदिनु भयो, यदि तिमीहरू निस्वार्थी भावमा कथा श्रवण गर्नको लागि आएका थियौ भने तिमीहरूलाई म स्वागत गर्थेँ, राखेर कथा सुनाउँथेँ। तर तिमीहरू त यहाँ पनि कलियुगी प्रवृत्ति लिएर आयो, कलियुगी मानवको जस्तो स्वभाव लिएर आयो, स्वार्थीले आयो, त्यही कारणले गर्दा म तिमीहरूलाई कथा दिन्न। तिमीहरूको जुन अमृत छ त्यो लिएर जाऊ। अरे भाइ, जुन कथा सुनिसकेपछि राजा परीक्षितले साक्षात् भगवानलाई प्राप्त गर्दैछन्, त्यो कथालाई छाडेर किन अमृतमा लोभ गर्ने? राजा परीक्षितले जब चाहिँ त्यो अमृत पिउन बन्देज गरिदिनु भयो, मलाई चाहिँदैन अमृत, मलाई बाँच्नु छैन, किनभने मैले ब्राह्मणको अपहेलना गरेको छु, मैले ब्राह्मणको हिंसा गरेको छु, मरेको सर्प ब्राह्मणको गलामा राखिदिएको छु मैले, त्यसको पाप मैले भोग्नै पर्छ। जैसी करनी जासुकी वैसी भुगती जाई, जसले जस्तो कर्म गरेको छ त्यसले त्यस्तै फल भोग्छ। सज्जन, मान्छेको स्वभाव ऐरण की चोरी करै करै सुईको दान, उपर चढ देखन लग्यो कबासी विमान। हात्ती चोर्छ नि सुई दान गर्छ, अनि भन्छ मैले सुइदान गरेको छु, मलाई लिन भगवानको विमान कति बेला आउँछ? सज्जन दिनु भएन। अनि राजा परीक्षितलाई कथा सुनाउन लाग्नुभयो। यति गरिसकेपछि ब्रह्मरातो विचार एवं ब्रह्माजीले विचार गर्न लाग्नुभयो। तदा देवान जहासह, अरे भाइ देवताहरूलाई पनि नदिने, अमृतसँग पनि नसाट्ने कस्तो शास्त्र हो यो? अनि ब्रह्माजीले विचार गरेर एउटा तराजु लिनुभएछ। तराजुको एकापट्टि 17 पुराण, एकापट्टि श्रीमद्भागवत महापुराण जोख्नुभयो। जोख्दाखेरि त्यो श्रीमद्भागवत सिधै पृथ्वीमा आएर झर्यो। बोलो राधे राधे।
राधे राधे।
सिधै पृथ्वीमा आएर झर्यो। अनि उहाँ छक्क पर्नुभयो। सत्यलोके तुलां बधुवा तोलयत साधनान्यजः। सबै छक्क परे। तदा ऋषि गणा सर्वे विस्मयं परमं ययो। सबै विस्मयमा परे, सबै चकित भए। अरे भाइ के रहेछ यो श्रीमद्भागवत, के रहेछ यस्तो? अनि जसलाई चाहिँ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम, जसलाई पठन पाठन गर्नाले, सुन्नाले अनि सुनाउनाले वैकुण्ठ फलदायकम, वैकुण्ठ प्राप्ति गराउन सक्छ। सप्ताहेन श्रुतम चैतत् सर्वथा मुक्तिदायकम। यदि कसैले सप्ताह विधिले श्रीमद्भागवतको कथा श्रवण गर्छ भने, वाचन गर्छ भने त्यो सर्वदा मुक्तिदायकम, सदैव मुक्ति प्रदायक छ। त्यसैले सप्ताह श्रवण विधि कुमारैस्तस्य भाषितः, जुन ब्रह्माजीले चार ऋषिमुनिलाई दिनुभयो, नारदजीलाई दिनुभयो, जुन चार ऋषिमुनिले नारदजीलाई दिनुभयो, सनत सनन्दन सनातन सनत कुमार आदिले, जुन चाहिँ कथा राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भयो, म त्यही बताउने छु, जसले चाहिँ मान्छेलाई मुक्ति प्रदान गर्नेछ। सुन्नुहोस्। अब शौनक ऋषिलाई अत्यन्त आश्चर्य लागेछ, यस्तो कथा बाप। अनि सोध्नु भएछ, लोकविग्रहमुक्तस्य नारदस्य स्थिरस्य च विधिश्रवे कुतः प्रीति संयोगे कुत्र तैः सह। मैले त सुनेको छु सगोदोहनम मात्रम हि, जब गाई दुहुने समय हुन्छ, जब जति बेर गाई दुहुन लाग्छ त्यति समय मात्रै नारदजी एक ठाउँमा बस्न सक्नुहुन्छ, किनभने उहाँ त भ्रमण गर्नुहुन्छ, विचरण गर्नुहुन्छ, दुनियाँमा चाहिँ घुमिरहनुहुन्छ, उहाँ एक ठाउँमा बस्न सक्नुहुन्न। त्यो आफूले बोकेको बेडामा नारायण नारायणको नाम जपेर सारा संसारको भ्रमण गर्नुहुन्छ। तपाईले भन्नुभयो नारदजीले त्यस्तो कथा सुन्नुभयो, नारदजी त बस्न सक्नुहुन्न, फेरि 7 दिनसम्म बसेर कसरी कथा श्रवण गर्न सक्नुभयो त? अरे भाइ, श्रीमद् भागवतको यही त महत्त्व छ कि जो चाहँदैन, जो सक्दैन, त्यसले पनि सक्छ, किनभने कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसामर्थ्यवान हुनुहुन्छ मेरा भगवान। त्यसैले मलाई त्यो बारेमा सुनाउनुहोस्। विधि श्रवे कुतः प्रीति संयोग कुत्र तैसह। नारद मुनिको सनकादि ऋषि मुनिहरूसँग कहाँ भेट भयो, कसरी कथा सुन्नुभयो, कहाँ कथा सुन्नुभयो? सुतजीले भन्नुहुन्छ, हेर म तिमीलाई एउटा त्यस्तो कथा सुनाउँदैछु जुन चाहिँ मलाई मेरा गुरुले, गुरु शुकदेव स्वामीले भन्नुभएको थियो, मैले सुनेको थिएँ। जति बेला राजा परीक्षितलाई शुकदेव स्वामीले कथा सुनाउँदै हुनुहुन्थ्यो गङ्गाको तटमा, जब चाहिँ राजा परीक्षितले कथा सुनिरहनु भएको थियो, त्यति बेला मैले पनि सुनेको थिएँ त्यहाँ गएर। हुन त मलाई वेदव्यास मुनि मेरो गुरु हुनुहुन्छ, तर श्रीमद् भागवतको ज्ञान मैले शुकदेव स्वामीबाट लिएको कारण म मेरो गुरु शुकदेव स्वामीलाई मान्ने गर्छु। त्यसैले त द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस तम सर्वभूत हृदय मुनिमान तस्मै भनेर सुरुमै आफ्नो गुरुको वन्दना गरिएको छ। अनि नारदजी एक दिन एकदाहि विशालायाम चत्वार ऋषयो मलाह सत्सङ्गार्थम समायात ददृशुस्तत्र नारदम सनत सनन्दन सनातन र सनत कुमार ऋषि मुनिहरू बद्री विशाल क्षेत्रमा ध्यान गरेर कथा श्रवण गर्दै बसिरहनु भएको थियो।
कथा मात्रैक जीवनम, उहाँहरूको जीवन भनेकै कथा थियो। एकजनाले सक्नुहुन्थ्यो, अर्को बस्नुहुन्थ्यो कथा गर्न, एकजना थाकेपछि अर्को बस्नुहुन्थ्यो। उहाँहरू निरन्तर कथै मात्र श्रवण गराइरहनुहुन्थ्यो, गरिरहनुहुन्थ्यो। त्यति बेलै सत्सङ्गार्थम समायाता, सत्सङ्गमा बसेको बेलामा त्यति बेलै ददृशुस्तत्र नारदहम, त्यतै नारदजी आइरहेको देख्नु भएछ। अनि कुमारजीहरू भन्नुहुन्छ, कथम ब्रह्मन् दिनमुख कुतश्चिन्ता तुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्च गमनं तव। कथम ब्रह्मन् दिनमुख, अरे कता हिँड्दैछौ, लाग्छ तिमीले कुनै ठुलै धन सम्पत्ति हराएको छौ, एउटा आमाबाट बिछोडिएको बच्चा जस्तै भएर सानो मुख लगाएर आत्तिएर डराएर कहाँ हिँडिरहेको छौ तिमी, यो आतुर भएर अनि कहाँ गइरहेको छौ? कुतश्चा गमनम तव, कहाँबाट आइरहेको छौ? इदानीम शून्य चित्तोषि, शून्य चित्त लिएर कता? यसरी अनेक प्रकारको प्रश्न सोध्न लाग्नु भएछ। नोचितम, त्यो कारण हामीलाई बताऊ। त्यति बेला नारदजीले भन्नुभयो, अहम तु पृथिवीं यातो हो ज्ञात्वा सर्वोत्तमामिति, म पृथ्वीको भ्रमण गर्नको लागि निक्लिएको थिएँ, म कहाँ कहाँ गइनँ। पुष्करम च प्रयागम च काशी गोदावरी तथा, पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम, म जहीँ तहीँ भ्रमण गरेँ। मैले एवं आदिषु तीर्थेषु भ्रममाण हितस्ततः इत्यादि सम्पूर्ण तीर्थहरू मैले भ्रमण गरेँ, यताउता घुमेँ। नापश्यम कुत्रचित् शर्म मन सन्तोषकारक, तर मैले कहीँ पनि मनलाई सन्तोष गराउने केही कारणै भेटिनँ। किन? किनभने कलिना धर्ममित्रेण धरेयम भजिताधुना सत्यम नास्ति तप शौचम दया दानम न विद्यते। कलियुग जब प्राप्त भयो, सत्य सकियो, शौच शुद्धता सकियो, दया सकियो मानवमा, दान सकियो। अनि उदरम भरिणो जीवा वराका कुटभाषिण, मान्छेमा कुनै पनि कुराको हिम्मत रहेन, कुनै पनि कुरालाई सहन गर्न सक्ने शक्ति रहेन। वराका कुटभाषिण नमिठो बोल्न थाले, अत्यन्तै तुच्छ वचन बोल्न थाले, अत्यन्तै नमिठो बोल्न थाले। अनि मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता, कलियुगका मानवहरू कस्ता भए? मन्द बुद्धिवाला भए। मन्द बुद्धिको भएको कारणले गर्दा मन्द भाग्यवाला भए। अनि पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह, पा इति वेद, जसले वेदलाई खण्डित गर्छ, जसले आफू स्वयंको वेद बनाउँछ, निर्माण गर्छ, जसले वेदको नियमलाई उल्लङ्घन गरेर अगाडि बढ्छ, त्यस्ता पाखण्डीहरू धेरै भए। पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह, मलाई अत्यन्तै चिन्ता भयो, के कहीँ पनि सत्य भेटिन, सत्यम शौचम दया दानम नास्ति, केही पनि छैन। मलाई अत्यन्तै डर लाग्यो। मान्छेहरू तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक, स्त्रीको पनि बेचबिखन गर्न थाले। ल हेर्नुहोस्, कन्या विक्रयणो लोभात, लोभमा परेर स्त्रीको बेचबिखन गर्न थाले, नारीको चाहिँ बेइज्जत गर्न थाले। अनि स्यालको बुद्धिदायक, घरमा दिदीलाई सालोले ज्ञान दिन्छ, भिनाजुलाई यसरी लाइनमा ले, भिनाजुलाई यसरी तह लगाएर राख। अनि लोभात दम्पतिनाम च कल्कनम, पति पत्नी बिचमा अत्यन्तै झगडा हुन लाग्यो, प्रेम छैन। आज बिहे गरेर ल्यायो, भोलिपल्ट डिभोर्स। ल हेर्नुहोस्। अनि मान्छेहरूमा सत्यता भन्ने कुरा केवल देखावटी मात्रै रह्यो, बोलीको मात्रै रह्यो, वचनको मात्रै रह्यो, व्यवहारमा जिरो, भस्म भएर गयो। घुम्दै गएँ, घुम्दै गएँ, घुम्दै गएँ, न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नर, न योगी भेटे, न सिद्ध ज्ञानी भेटे, न त मैले सत्कर्म गर्ने मानव नै भेटेँ। किनभने सबैलाई कली दावानले नाद्य साधनम भस्मताम गतम। कलियुग रूपी जो आगो छ, जो दावाग्नि छ, त्यहाँ चाहिँ सम्पूर्ण यी साधनहरू जलेर भस्म भएका छन्। घुम्ने क्रममा म यामुनाम तटमापन्नो यत्र लीला हरेरभूत, यमुनाको तटमा आइपुगे, जहाँ भगवान श्रीहरिले श्री कृष्ण अवतार लिएर साक्षात् श्रीहरि कृष्णको रूपमा आएर लीला गर्नुभयो। अरे भाइ, ग्वाल बालको साथमा बसेर जुठो मिठो खानुभयो। म त्यस्तो ठाउँमा आइपुगेँ। त्यहाँ मैले तत्राश्चर्यम, त्यहाँ मैले एउटा आश्चर्य देखेँ। मेरो नजर मया दृष्टम त्यहाँ पुग्यो। अनि श्रूयताम तन्मुनीश्वरः, मैले त्यहाँ एउटा शब्द सुने, हे मुनि, एकातु तरुणी तत्र निषण्डा खिन्न मानसः। त्यहाँ एकजना सुन्दर स्त्री खिन्न मन लिएर बसिरहनु भएको थियो। वृद्धौ द्वौ पतितौ पार्श्वे, दुईजना वृद्ध ती स्त्रीको काखमा सुतिरहेका थिए। अनि ऊ तिनलाई फकाइरहेकी थिइन्, खेलाइरहेकी थिइन्। अनि शुश्रूषन्ती प्रबोधन्ती रुदती च तयो पुरः, घरि उनीहरू हाँस्थे घरि रुन्थे, कहिले निदाए जस्तो गर्थे, कहिले बौरिन्थे उनीहरू। अनि अत्यन्त कौतुकेन तदन्तिकम, मलाई अत्यन्तै कौतुकता भयो, म गएँ। माम दृष्ट्वा चोत्थिता बाला विह्वला चा ब्रवीद्वचः, त्यो बालाको छेउमा गएर मैले प्रश्न गरेँ। अनि मैले हेरेँ, ती बालाले भनिन्, ती स्त्रीले मलाई भनिन्, भो भो साधु क्षणम तिष्ठ, हे साधु एकछिन पर्खिनुहोस्, म चिन्ताम अपि नाशय, मेरो चिन्ता अहिले नाश गरिदिनुहोस् हजुरले। के त? किनभने हजुर त नारद हुनुहुन्छ, देवर्षि हुनुहुन्छ, देवताको ऋषि हुनुहुन्छ हजुर। हजुरको दर्शनम तव लोकस्य, हजुरको त दर्शन मात्रै गर्नाले पनि सर्वथागहरम परम, सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्, मान्छेको दुःख नष्ट भएर जान्छ। आहा, बहुधा तव वाक्येन दुःख शान्तिर्भविष्यति, तपाईको वचन सुन्नाले शान्ति प्राप्त हुन्छ। यदा भाग्यम भवेत् भूरि भवतो दर्शनम तदा, तपाईको दर्शन मेरो भाग्यको कारणले आज भएको छ। नारदजीले प्रश्न गर्नुभयो, काशी त्वं का विमोचेमा नार्यका पद्मलोचना, हे कमलकी जस्ती चाहिँ मुखमण्डल भएकी, आँखा भएकी तिमी को हौ, कहाँबाट यहाँ आयौ? वद देवी सविस्तारम, मलाई विस्तारमा सुनाऊ। स्वस्य दुःखस्य कारण, स्व अस्य तिम्रो आफ्नो दुःखस्य दुःखको कारण मलाई बताऊ। त्यति बेला ती स्त्री भन्छन्, अहम भक्ति इति ख्यातो, मलाई लोकमा भक्ति भनेर चिन्ने गर्छन्। इमौ मे तनयौ मतौ, अनि ज्ञान वैराग्य नामानौ, यी दुईजना मेरो काखमा जो छन् नि यिनीहरू ज्ञान र वैराग्य नामका दुई मेरा पुत्र हुन्। मेरा पुत्र भए तापनि उनीहरू काल योगेन जर्जरौ, कालको कारणले गर्दा, कलीको कारणले गर्दा वृद्ध भएर मेरो काखमा सुतिरहेका छन्। गङ्गाद्या सरितश्चेमा मत्स्यवार्थम समागतः, म कहाँ गएँ, के सेवा गरेँ, दुनियाँ घुमे। उत्पन्ना द्रविडे साहम वृद्धिम कर्णाटके गता, द्रविड देशमा उत्पन्न भएर कर्णाटकमा म बढेँ। क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णताम गता, अनि महाराष्ट्र हुँदै कहिले कहिले म घुम्ने गर्दथेँ अनि म वृद्ध अवस्थामा प्राप्त भएँ। तर जब म चाहिँ वृद्ध भएँ, वृन्दावनम पुनः प्राप्य, जब वृन्दावनमा आएँ, जहाँ यत्र लीला हरेरभूत, जहाँ हरि भगवानले लीला गर्नुभएको छ, त्यहाँ आइसकेपछि नवीनेव स्वरूपिणी, म पुनः सुन्दर रूपको भएँ, अत्यन्तै सुन्दर भएँ। तर मेरा सन्तान भने भएनन्, मेरा सन्तान। अनि दुर्बलाहम चिरयाता पुत्राभ्याम सहमन्दताम, म दुर्बल भएँ, मैले केही पनि गर्न सकिनँ, म अत्यन्तै चिन्तित भएर यहाँ बसिरहेको छु। मेरो दुःखको कारण जठरत्वम समायातौ तेन दुखेन दुखिता, यदि मेरा छोराको चाहिँ यो जठरत्वम वृद्धत्व नाश भएन भने इदम स्थानम परित्यज्यम विदेशम गम्यते मया, यो ठाउँलाई छोडेर म विदेश जान्छु। अब हजुरले जसरी हुन्छ हामीलाई मुक्ति दिनु पर्यो, युवा मेरो सन्तानलाई युवा बनाइदिनु पर्यो। नारदजीले भन्नुभयो, ज्ञानेनात्मनि पश्यामि सर्वमेतत्तवानगे न विषादस्त्वया कार्य हरि सम्ते करिष्यति। विषाद नगर, तिमी चिन्ता नगर, नआत्त्यौ, तिम्रो काम हरिले गर्नुहुन्छ, तिमी यहाँ आइसकेको छौ नि, तिमी नआत्त्यौ। सुतजी भन्नुभयो, यस्तो प्रश्न यस्तो वचन बोलिसकेपछि नारदजीले फेरि भन्नुहुन्छ, हेर यो कलियुग हो, कलियुगमा के छैन? मान्छेमा भक्ति सकिएर गयो, ज्ञान सकिएर गयो, वैराग्य सकिएर गयो। र यदि तिमी नै यो देश छोडेर विदेश जाने भयो भने त तिमी यदि अरू देशतिर गइदेऊ भने त जुन क्षेत्रमा भगवानले आएर लीला गर्नुभयो त्यो क्षेत्रमा भगवानको कुनै अस्तित्व रहँदैन। त्यसैले तिमीले यो देश छोडेर विदेश जान्छु भन्ने नसोच। भक्तिलाई प्रार्थना गर्नुहुन्छ नारद मुनि। अनि भन्न आँट्नुभयो, वर्षे वर्षे क्रमात् जाता मङ्गलम नापि दृश्यते। वर्षै वर्षमा बिस्तारै बिस्तारै मङ्गल नासिएर गइरहेको छ, मङ्गल सुन यहाँनिर सत्यता नष्ट भएर गइरहेको छ। म तिमीलाई अब जसरी हुन्छ तिमीहरूलाई म मुक्ति दिनेछु, तिमीहरू नआत्त्यौ भनिसकेपछि भक्ति माताले भन्नुहुन्छ, हजुर धन्य हुनुहुन्छ। त्यस पछाडि नारद मुनिले त्यहाँ गीता पाठ गराउनु भयो, अनेक पाठ गराउनु भयो, केही पनि भएन। नारदजीले त्यति बेला भन्न लाग्नुभयो, के हुन लागेको यो? जब श्रीमद्भागवत गीताको पाठ गर्दा पनि भएको छैन, वेदको पाठ, महाभारत सबै पाठ गर्दा पनि भएको छैन भने केले चाहिँ हुन्छ त? अत्यन्तै चिन्तित हुनुभएछ। अनि नारदजीले भन्न लाग्नुभयो, भक्ति तिमी चिन्ता नगर, यदि तिमीलाई मैले तिम्रो सन्तानलाई उद्धार गर्न सकिनँ भने मेरो नाम नै आजबाट नारद रहने छैन, म भगवानको भक्त कहलिने छैन। जसरी हुन्छ म आज तिमीहरूलाई आजबाटै तिमीहरूको मोक्षको द्वारमा लिएर जानेछु। भक्ति अत्यन्त प्रसन्न हुनुभयो अनि भन्न लाग्नुभयो, सुरर्षे त्वं हि धन्योसि मद्भाग्येन समागत भक्तिरुचे वचो भूयः श्रूयतां तच्च शौनकः। अनि यस्तो वचन सुनिसकेपछि भक्ति माता अत्यन्तै प्रसन्न भएर भन्नुभयो, सुरर्षे त्वं हि धन्योसि, त्वं धन्य असि, तपाईँ अत्यन्तै धन्य हुनुहुन्छ हे सुरर्षि, हे महामुनि। मद्भाग्येन सम आगतः, तपाईँ मसँग मेरो भाग्यको कारणले गर्दा भेटिन आइपुग्नुभयो। साधुनाम दर्शनम लोके, साधुको दर्शन गर्नाले मात्रै पनि सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। जब गङ्गाको पापीहरूलाई नुहाएर आफू अपवित्र भएको ठान्दछिन्, तब एउटा सच्चा सन्तको पाउ पर्नाले आफूले आफूलाई पवित्र भएको ठान्दछिन्। जयति जगति माया यस्य काय धवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतोस्मि। हे ब्रह्मपुत्र, हे नारद, नतोस्मि, हामी तपाईँलाई नमस्कार गर्छौँ। किन? किनभने तपाईँले जहिले पनि जयति जगति माया, तपाईँले जगतको चाहिँ उद्धार गर्नको लागि सदैव आफूले आफ्नो जीवन परित्याग गर्नुभयो। अनि हजुरको एक वचन पनि अमृतमय हुन्छ, जुन फलस्वरूप ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोयम, जसको जुन तपाईँको वचनको कारणले गर्दा ध्रुवजीले पनि ध्रुवलोकलाई प्राप्त गर्नुभयो, त्यस्ता सकल कुशल पात्रम, हे ब्रह्मका अत्यन्तै कुशल पात्र, कुशल पुत्र, हजुरलाई हामी बार बार नमन गर्दछौँ भनेर यसरी भक्ति माताले स्तुति गर्नुहुन्छ। समादरणीय भक्त सज्जन, यसरी श्रीमद्भागवत महापुराणको महात्म्यको पहिलो अध्याय आज प्रथम दिवसको कथा समापन हुन्छ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। अब हामी पनि आजको यस कथालाई यहीँ समापन गर्नेछौँ र भोलि फेरि यही समयमा कथा लिएर उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। काली वर्षतु पर्जन्यं, पृथिवी सस्यशालिनी, युष्माभि क्षोभरहिता, ब्रह्मणा सन्तु निर्भयः। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम नमो भगवते वासुदेवाय।